साथीहरू नमस्कार, यो अर्को भिडियो, यो चाहिँ अब अर्को विषयमा, हुन त हर्क साम्पाङज्यूसँग सम्बन्धित नै हो, तर यो चाहिँ सन्जिता धमला प्रकरणभन्दा अर्को प्रसङ्गमा म यो अर्को भिडियो बनाउनेछु। मलाई धेरै पहिला बनाउन मन लागेको थियो, तर चाहिँ मैले मौका पाइरहेको थिइनँ, समय पनि मिलिरहेको थिएन, बिचमा घुमघाम गर्न पनि गइयो। त्यसले गर्दाखेरि यो चाहिँ के भने अब जुन अहिले चाहिँ निरन्तर हर्क साम्पाङजीलाई विभिन्न किसिमको विवादहरूमा घरिके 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 हामी बजारमा सुन्न पाए, पढ्न पाइरहेछौँ अथवा देख्न पाइरहेछौँ भिडियोहरूको मार्फतबाट। यो सब के होला भन्दा मैले पनि यसो सूक्ष्म रूपमा अध्ययन गरेको छु। जस्तो तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, म चाहिँ वास्तवमा नेपालको कसैको पनि कुनै पनि राजनीतिमा रुचि नभएको मान्छे हो। नेपालको राजनीति पनि म हेर्दिन्थेँ, पढ्दिन्थेँ, केही पनि गर्दिन्थेँ। तर हर्क साम्पाङजीले जुन किसिमले काम गर्दै हुन्छ त्यसले मलाई एकदम नै प्रेरणा दियो। अनि त्यसपछि म निरन्तर नेपालको राजनीति हेर्दैछु। नेपालको राजनीति भन्नाले प्रमुख रूपमा धरान, धरान हेरेपछि नेपाल बुझिन्छ भन्ने मलाई लाग्छ। धरानको राजनीति, धरानमा हर्कजीले गरेको काम जे जति छ र त्यसको समर्थनमा र विरोधमा जे जति कुरा बाहिर आइरहेका छन् त्यति हेरेपछि बाँकी देशको सम्पूर्ण कुरा बुझिन्छ, छर्लङ्ग हुन्छ भन्ने मेरो मूल मान्यता छ। त्यस अनुसारले धरानको चाहिँ म असाध्यै बेसी हेर्छु, प्रत्येक समाचार हेर्छु। त्यसले गर्दाखेरि प्राय प्राय कुरा मलाई थाहा हुन्छ। अब म अहिलेको यो कसरी हेर्दैछु भने अहिले आएर सन्जिता धमला प्रकरणलाई ठ्याक्क म टिकाराम यात्रीबाट कुरा सुरु गर्न चाहन्छु। हेर्नुहोस्, टिकाराम यात्रीज्यूबाट कुरा सुरु भयो। उहाँले अतिको खती भन्ने किसिमको कुराकानी गर्नुभयो। हर्कजीकोले चाहिँ पोस्ट गर्दाखेरि चाहिँ उहाँलाई अति लाग्यो। अनि त्यो अतिले गर्दाखेरि चाहिँ हर्कजीको लोकप्रियता घट्दो क्रममा छ। बालेनजीले चाहिँ थोरै लेख्नुहुन्छ, थोरै बोल्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले सिंहदरबार जलाइन्छु भन्दाखेरि पनि मानिसहरूले चाहिँ नराम्रो मान्दैनन्, उहाँको लोकप्रियता बढ्दो क्रममै छ भन्ने किसिमको तुलना गर्नुभयो, होइन? त्यसको लगतैपछि मिन बहादुर विश्वकर्माले स्टन्टबाजी भनेर भन्नुभयो। हर्कजीको कामहरू भनेको चाहिँ कुनै राम्रो काम होइन, विकासको काम होइन, त्यो भनेको चाहिँ स्टन्टबाजी हो भनेर भन्नुभयो। त्यसको लगत्तै केही समयपछि मनोज भट्टराई, माओवादीको तर्फबाट हुन्छ उहाँ, होइन? मनोज भट्टराई धरानको त्यहाँ प्रवक्ता पनि हो, कार्यपालिकाको प्रवक्ता हो। उहाँले पनि बाकायदा जनसभा नै गरेर हर्कजीमाथि विभिन्न किसिमको चाहिँ आरोप प्रत्यारोप गर्नुभयो। उहाँको बोलीमा कुनै किसिमको सत्यता, कुनै तथ्यता भए जस्तो मलाई लागेन। त्यसको लगत्तैपछि अब पछिल्लोपल्ट आएर ऋषि धमलाले सुमनजी, उहाँ सुमन मानन्धर हो कि खोइ के हो, म त्यो तत्काल मैले बिर्सेँ। अनि अर्को शिवजी भन्ने हुन्छ र राजेश खिमदुङ, तीनजनालाई राखेर उहाँले चाहिँ अन्तर्वार्ता लिनुभएको छ। र उहाँले कुराकानी गर्दाखेरि बिचबिचमा जुन किसिमले प्रश्नहरू गर्नुभएको छ ऋषि धमलाले, उहाँको नियत सफा देखिँदैन। उहाँको प्रश्न निरन्तर नै कस्तो छ भने, जस्तो यहाँ मैले लेखेर राखेको छु त्यो पुरा चाहिँ अन्तर्वार्ता मैले के अरे चाहिँ त्यहाँ के अरे प्ले गर्दै फेरि पज गर्दै प्ले गर्दै पज गर्दै हेर्दै फेरि पछाडि फर्किँदै अगाडि बढ्दै त्यसै गर्दै गर्दै मैले पुरै लेखेर राखेको छु एउटा एउटा प्रश्न। उहाँको प्रश्न राम्ररी सुन्ने हो भने त्यो चाहिँ त उहाँको नियत सफा देखिँदैन। ऋषि धमला, टिकाराम यात्री जस्ता व्यक्तिहरूले कुरा राख्दाखेरि आम नागरिकको कुराहरू राख्ने हो, आम नागरिकले बुझ्ने गरी, आम नागरिकलाई चाहिँ जानकारी त्यो सम्प्रेषण हुने गरी, उनीहरूको चित्त बुझ्ने किसिमको, उनीहरूको सन्तुष्टिको लागि उनीहरूले त्यो गर्ने होइन। अन्तर्वार्ता दिनेले पनि कुनै पनि चाहिँ उत्तर दिन्छ भने त्यो उत्तर चाहिँ ऋषि धमला र टिकाराम यात्रीहरूको लागि चाहिँ सन्तुष्टिको लागि नभएर आम जनताको सन्तुष्टिको लागि हुनुपर्ने हो, होइन? तर चाहिँ ऋषि धमलाजीको बिचबिचमा जुन किसिमको चाहिँ प्रश्नहरू आउँछ त्यो अन्तर्वार्ता क्रममा, त्यो अन्तर्वार्ता यदि तपाईँहरूले फेरि पनि फर्केर हेर्नुभयो भने तपाईँ प्रश्न बुझ्नुहुन्छ मैले के भन्नु खोजेको। मैले त्यो प्रश्न यहाँ लेखेर राखेको छु, म तपाईँलाई पढेर सुनाउँछु है त। उहाँको प्रश्न जस्तो सुमनजीसँग के छ भने, धरानमा विकास कतिको भएको छ भनेर चाहिँ सोध्नु भएको छ उहाँले, होइन? किन सोध्नुभयो उहाँले? अनि अरू अनि चाहिँ सुमनजीले भएको छैन भनेर सायद भन्नुभएको छ। भन्दाखेरि किन भयो नि त, हर्क साम्पाङ आइसकेपछि समस्याको भुवरीमा फस्यो भन्ने किसिमले बिचमा उहाँले प्रश्न गर्नुभएको छ सुमनजीलाई। त्यस्तै गरी अर्को राजेश खिम्नीसँग उहाँले प्रश्न गर्दाखेरि धरान बन्न नसक्नुको कारण मेयर साहब हो कि पोलिटिकल पार्टी हो कि हर्क साम्पाङजीको नीति हो, नीति खराब हो भन्ने किसिमले उहाँले प्रश्न गर्नुभएको छ, होइन? अनि कस्तो लाग्छ तपाईँलाई यो प्रश्न सुन्दाखेरि? निरन्तर हर्क साम्पाङ हर्क साम्पाङ होइन, अनि धरान बन्न नसक्नुको कारण के? धरान बन्न नसक्नु के बन्नु पर्थ्यो, के बन्न नसकेको देख्नुभयो उहाँले ऋषि धमलाजीले? त्यो चाहिँ अलिकति प्रश्न उठेको छ मेरो मनमा। उहाँले चाहिँ धरान बन्न नसक्नुको कारण जुन भन्ने हुन्छ, के बनाउन खोजेको, उहाँको अनुसारले कस्तो बनिनु पर्थ्यो होइन, र के बनेन है कि त्यो सिधै बन्न नसक्नु भन्नुहुन्छ, के भन्न खोजेको कुरा बुझिएन र प्रश्न त्यसरी गर्नुभएको छ। अनि राजेश खिम्दुङजीले जवाफ दिने क्रममै बिचमा फेरि उहाँले के सोध्नुभएको छ भने अहिलेको मेयर हर्क साम्पाङले जसरी विकास गर्नुपर्ने थियो त्यसरी गर्न सक्नु भएन, उहाँको भिजन खै भन्ने किसिमले हर्क साम्पाङ के अरे ऋषि धमलाले राजेश खिम्दुङसँग प्रश्न गर्नुभएको छ। त्यस्तै अर्को प्रश्न के गर्नुभएको छ भने धरानको समस्या समाधान भयो, सङ्कटमा छ धरान, यस्तो किसिमको प्रश्न कि ऋषि धमलाबाट हगि। अनि चाहिँ फेरि चाहिँ अनि अर्को उहाँले के सोध्नु भएको छ भने सुमनजीसँगै, सुमनजी अब धरान बनाउन मेयरले सक्नु भएन, हेर्नु है उहाँको प्रश्न, ऋषि धमलाको प्रश्न, सुमनजी अब धरान बनाउन मेयरले सक्नु भएन, धरानमा आज सङ्कट आयो भनेर तपाईँ अहिले काठमाडौँ आउनु भएको छ, अब काठमाडौँका मेयर बालेन शाह र धरानको मेयर हर्क साम्पाङजी, मेयर साम्पाङजी तुलना गर्दा को सफल भनेर प्रश्न गर्नुभएको छ होइन। ऋषि धमलाले यो प्रश्न गर्नुपर्ने कारणै मैले बुझ्दिनँ कि, र चाहिँ सुमनजी त्यो कारणले काठमाडौँ गएको हो भने हामी अहिले म अब अन्तर्वार्ता लिन आँटेको छु सुमनजीसँग, राजेश खिम्दुङसँग, शिवजीसँग, उहाँहरूलाई यो यो कारणले मैले यहाँ बोलाएको हो, उहाँहरू यो यो कारणले काठमाडौँ आउनुभएको छ, यो त्यसै कारणले उहाँहरूको कुरा सुनिसकेपछि यो यो कारणले मैले उहाँहरूलाई प्रश्न गर्न खोज्दैछु भन्ने किसिमको जुन सुरुको जुन भूमिका हुन्छ तपाईँ हामीलाई जानकारी दिनुपर्ने ऋषि धमलाले त्यो उहाँले गर्नुभएको छैन। उहाँले सिधै त्यस्ता त्यस्ता प्रश्न गर्नुभएको छ कि। अनि चाहिँ अनि अब सुमनजीले धरानमा विकास भएन भनेर सुमनजी काठमाडौँ जानुभएको छ ल ठिक छ, भनेको मतलब के सुमनजीले चाहिँ अब धरानको विकास गर्ने हो त होइन, गर्नुभएको हो त? उहाँले अन्तर्वार्ता पनि दिनुभयो, अब त्यसपछि के के गर्ने हुन्छ, उहाँले कतिको विकास गर्ने हुन्छ भन्ने कुरा तपाईँ हामीले सोच्नुपर्ने, सोध्नुपर्ने विषय भएको छ सुमनजीलाई पनि र ऋषि धमलालाई पनि। ऋषि धमलाले त्यो प्रश्न त्यहाँ गरेको, आफ्नो त्यहाँ ठाउँ दिएर अन्तर्वार्ता लिएको, कतिको के भयो? ऋषि धमलाको नियत चाहिँ धरानलाई बनाउने हो कि बिगार्ने हो? यदि बनाउने हो भने त्यस अनुसारको, यदि साँच्चीकै भएन, त्यो चाहिँ विकास भएन भने अब के गर्दै हुन्छ उहाँले, कसलाई बोलाउने हुन्छ, कसरी त्यसमा चाहिँ उहाँले योगदान दिने हुन्छ भन्ने कुरा पनि ऋषि धमला स्वयंले पनि त्यस कुराको चाहिँ एउटा स्पष्टीकरण दिनु जरुरी छ। अर्को कार्यक्रम मार्फत हुन्छ, कसरी हुन्छ उहाँले भन्नु जरुरी छ होइन। अनि उहाँले त्यस्तो प्रश्न गर्नुहुन्छ के को आधारमा गर्नुहुन्छ, किन गर्नुहुन्छ भन्ने कुरा अलिकति अब बुझ्न सकिएन होइन, किन त्यस्तो गर्नुहुन्छ। माफ गर्नुलाई अलिकति यताउति यो हुँदैछ मैले फोन बोक्दाखेरि। अनि एक ठाउँमा उहाँले अर्को ठाउँमा के पनि सोध्नु भएको छ भने अब अनि निरन्तर उहाँले चाहिँ बालेनजी र हर्क साम्पाङजीको बिचमा तुलना गर्ने खालको प्रश्न गर्नुभएको छ शिवजीसँग, सुमनजीसँग, दुवैजनासँग है। र त्यस्तै तुलना उता टेकाराम यात्रीले पनि गरेको थियो आफ्नो त्यो एउटा पछिल्लो एउटा कार्यक्रममा। त उहाँहरूको नियत नै के देखिन्छ भने एक किसिमले हर्क साम्पाङजी र बालेन शाहजीको समर्थकहरूको बिचमा एउटा चाहिँ प्रतिस्पर्धा गराउने, तेरो नेताभन्दा मेरो नेता राम्रो भन्ने किसिमको एउटा वातावरण खडा गर्ने, अनि वातावरण खडा गरेर उनीहरू त्यो हर्क साम्पाङजीको प्रशंसक र के अरे बालेनजीको प्रशंसकको बिचमा चाहिँ विवाद सिर्जना गराएर अनि त्यसरी एउटा बमण्डल खडा गरेर अनि उनीहरूलाई चाहिँ बालेनजी र हर्क साम्पाङजीलाई चाहिँ अब अलोकप्रिय बनाउने जस्तो किसिमको एउटा षड्यन्त्रकारी चाहिँ उहाँहरूको भित्री त्यो षड्यन्त्र भए जस्तो एउटा आभास कम्तीमा मलाई लाग्छ, मलाई त्यो लाग्छ। अब आज मैले रेकर्ड गरेको छु, आगामी दिनमा मेरो चाहिँ शङ्का कतिको सही हो कतिको गल्ती हो भन्ने कुरा बिस्तारै बिस्तारै घटनाक्रमले पुष्टि गरिहाल्छ। म गलत पनि हुन सक्छु होइन, तर प्रायः प्रायः जब जब मेरो मनमा यस्ता कुरा उठ्छन् प्रायः प्रायः त्यो पछि सही भएको मैले पाएको छु। त्यस कारणले आज मैले यो एउटा भिडियो रेकर्ड गरेँ ताकि पछि मैले आफैले आफैलाई पनि फर्केर हेर्न मिलोस् म कतिको सही ढङ्गमा सोच्दै छु भन्ने कुराको लागि। र पछि मैले अरू कसैलाई भन्नु पर्यो भने मैले बेलैमा यस्तो कुरा देखेको थिएँ, मेरो मनले मलाई भन्थ्यो म सही रहेछु भनेर मैले पनि भन्न सकौँ, त्यसको लागि पनि म यो भिडियो रेकर्ड गरेको छु। अनि अर्को ठाउँमा उहाँले के सोध्नु भएको छ भने धरानवासी आज पीडामा छन्, समस्यामा छन् भनेर सुमनजीसँग सुमनजीले बोल्ने क्रममा ऋषि धमलाले त्यसरी बिचबिचमा टोकेर उहाँले प्रश्न गर्नुभएको छ, त्यो कुरा राख्नुभएको छ। अनि अर्को कुरा के राख्नुभएको छ उहाँले भने, धरान आज समस्याको भुमरीमा फसिरहँदा, हेर्नुहोस् है उहाँको प्रश्न, धरान आज समस्याको भुमरीमा फसिरहँदाखेरि त्यहाँ राष्ट्रिय सहमति भएको छैन, दलहरूको बिचमा एकता भएको छैन, दलहरू मिलेका छैनन् भनेर धरान समस्याको भुमरीमा फसेको छ भन्ने किसिमको कुरा ऋषि धमलाले गर्नुभएको छ। के को आधारमा उहाँ त्यस्तो कुरा गर्दै हुनुहुन्छ? ऋषि धमला धरानमा गएर चाहिँ त्यहाँ के छ, कसो भएछ, त्यहाँ काम भइरहेको छ कि छैन भन्ने कुरा उहाँले जुन खोजी पत्रकारिता गर्नुपर्ने भयो, ठाउँमै गएर जुन बुझ्नुपर्ने हो, त्यो उहाँले गरेको छ जस्तो त मलाई लाग्दैन, होइन? के को आधारमा उहाँले यो प्रश्न तयार गर्नुभयो र सुमनजीहरूलाई सोध्नुभयो र सुमनजी राजेश खिमदुङजीहरूसँग चाहिँ केही न केही उहाँले बकाउन खोजे जस्तो लाग्छ कि उहाँको प्रश्न गराइबाट केही न केही यिनीहरूले बोलियोस्, केही न केही यिनीहरूले बकोस्, त्यो चाहिँ उल्टो चाहिँ बकोस्, नराम्रो कुरा चाहिँ बोलोस्, राम्रो कुरा चाहिँ नबोलोस् भन्ने किसिमको ऋषि धमलाजीको पनि त्यो त्यहाँ आशय त्यस्तो लाग्छ उहाँको प्रश्न गराइबाट। होइन भने उहाँ एउटा चाहिँ राष्ट्रिय समाचारदाताको रूपमा प्रतिष्ठित व्यक्तिले त्यस्तो किसिमको प्रश्न गरेर चाहिँ उल्टो भड्काउने खालको प्रश्न गर्ने होइन, एउटा राम्रो बाटोमा लैजाने किसिमको पो एउटा चाहिँ प्रश्न गर्नु पर्थ्यो, होइन? त्यस्तो किसिमको पाइएन। अनि उहाँको अर्को चाहिँ जस्तो चाहिँ अनि उहाँले सिधै अबको प्रधानमन्त्री बालेन शाह हो त, त्यो निरन्तर के बालेन शाह हर्क साम्पाङ, बालेन शाह हर्क साम्पाङ त्यस्तो किसिमको उहाँहरूले एउटा षड्यन्त्र त्यो उहाँहरूको बिचमा बालेनजी र हर्क साम्पाङको के अरे समर्थक र प्रशंसकहरूको बिचमा भ्रम सिर्जना गरेर तेरो नेताभन्दा मेरो नेता राम्रो भन्ने किसिमको उनीहरूको आपसमा विवाद होस्, गफ होस् र त्यो विवादले चरमचुली लियोस् र बालेनजी र हर्कजीको जुन अहिले मित्रता छ त्यो मित्रता भङ्ग होस् भन्ने आशयको यो टीकाराम यात्रीजी र ऋषि धमलाजीको बोली त्यस्तो त्यो भइरहेछ। त्यसमा अहिले पछिल्लोपल्ट यो सन्जिता धमला अनि यो सबै प्रकरण एउटै प्रकरण जस्तो मलाई लाग्छ कि टीकाराम यात्रीबाट सुरु भयो, त्यहाँ चाहिँ मिनबहादुर विश्वकर्मा, त्यहाँ फेरि त्यो मनोज भट्टराई, त्यसपछि ऋषि धमला, अब अहिले आएर सन्जिता धमला, अब आगामी दिनमा को आउँछ, कोही न कोही पक्कै पनि आउँछ। त्यसरी हर सम्भव दृष्टिकोणले उनीहरूले हर्क साम्पाङजीलाई आफ्नो जुन बाटो छ, जुन आफ्नो लक्ष्य छ, त्यो लक्ष्यबाट विचलित पार्नको लागि, च्युत गर्नको लागि हर सम्भव यिनीहरूले माथिल्लो स्तरबाटै प्रयास गर्दैछन् जस्तो मलाई लाग्छ। किनभने अब यिनीहरूले राम्ररी बुझिसके हर्क साम्पाङजी चान्चुने व्यक्ति होइन, चान्चुने व्यक्ति असाध्यै दह्रो व्यक्ति हो। अब फेरि हर्क साम्पाङजी निरन्तर जनताको माझमा हुन्छ। यिनीहरूले चाहिँ कहिलेकाहीँ छ्यास मिस्स अन्तर्वार्ता दिन्छन्, के के भन्छन्, कहाँ कहाँ कसले बोलाएपछि त्यो ठाउँमा बोल्छन्, होइन? कहिलेकाहीँ यसो फटाफट जनसभा गर्छन्, बोल्छन्। तर हर्क साम्पाङजी चाहे डेङ्गु नियन्त्रण कार्यक्रम होस्, चाहे सुधार बारको बेलामा चाहिँ त्यो लागु पदार्थ औषधि विरुद्धको चाहिँ जनचेतना छर्ने कार्यक्रम होस्, चाहे सफाबारको बेलामा होस्, चाहे श्रमबारको बेलामा होस्, चाहे एक घर एक श्रमदाता भन्ने पछिल्लो पल्टको चाहिँ अभियान होस्, चाहे चाहिँ जनमत बार भनेर चाहिँ मङ्गलबारलाई त्यो दिनको बेला होस्, प्रत्येक बेलामा निरन्तर उहाँ जनताको माझमा हुन्छ, निरन्तर आफ्नो कुरा राखिरहनु भएको छ, होइन? अनि त्यसले गर्दाखेरि उहाँले पछि जस्तो चुनाव जब हुने बेला हुन्छ 84मा, त्यसको लागि हर्क साम्पाङजीले अलगै घर घरमा गएर जनसभा बोलाएर चाहिँ मान्छेलाई आफ्नो कुरा राख्नुपर्ने अवस्था एक किसिमको आउँदैन कि, कम्तीमा उहाँको तर्फबाट आउँदैन, किनकि उहाँ अलरेडी त्यसमा हुनुहुन्छ, होइन? उहाँ निरन्तर नै हुन्छ, निरन्तरले उहाँले आफ्नो कुरा राख्दै हुन्छ। त चाहे त्यो जनचेतना छर्ने कार्यक्रम होस्, चाहे बजारमा भरि छरिएका जुन भ्रम सिर्जनाहरू भइरहेछन् त्यो भ्रमलाई चिरफार गर्ने कार्यक्रममा होस्, चाहे अरूले लगाएको आरोपको खण्डन गर्ने कुरामा होस्, चाहे कुनै पनि कुरा लुकेको कुरालाई बाहिर ल्याउने कुरामा होस्, जेसुकै होस्, निरन्तर नै उहाँ निरन्तर नै जनताको सम्पर्कमा हुन्छ, निरन्तर उहाँले सुसूचित गरिनु भएको छ, एउटा पारदर्शिता उहाँले अपनाइरहनु भएको छ। अनि यो सबैले गर्दाखेरि मलाई निश्चित रूपमा लाग्छ ठुला पार्टीहरू निकै डराएका छन् अहिले। फेरि उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यो हुनुपर्छ भन्ने त्यो अभियान पनि सुरु गर्नुभएको छ। चाँडै अब नयाँ शक्तिको निर्माण गर्छु पनि भनेर भन्ने हुन्छ। एक घर एक श्रमदाता भनेर त्यो पनि सुरु गरिसक्नु भएको छ। अनि अलिअलि अलिअलि पार्टी सङ्गठन गर्नतिर पनि लागिसक्नु भएको भन्ने कुरा हालसालै मैले सत्य घलेजीले मलाई भन्ने हुन्थ्यो, होइन? उहाँसँग मेरो छोटो कुराकानी भएको थियो, उहाँले त्यो कुरा भन्ने हुन्थ्यो, त्यो पनि उहाँहरूले गर्दै हुन्छ, होइन? अनि त्यो सबैले पक्कै पनि राष्ट्रिय जुन ठुला पार्टीहरू छन् तिनीहरू पनि चुप लागेर त बसेका छैनन्। तिनीहरूले पनि आफ्नै किसिमले अध्ययन, विश्लेषण गरिरहेका छन् र त्यो सबैको आधारमा उनीहरू थर्कमान भइसकेका छन्। अनि त्यो उनीहरू थर्कमान भएको हुनाले त्यस कुराको प्रतिरोधको लागि, हर्कजीको लोकप्रियता नबढोस् भन्नुको लागि, पछि आफ्नो चाहिँ सिट नगुमोस् भन्नुको लागि उनीहरूले अहिलेदेखि नै के कति गर्न सकिन्छ बिस्तारै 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 उनीहरू गर्नतिर लागिसकेका छन्। अनि त्यसको लागि उनीहरूले विभिन्न गोटीहरू खोजिरहेका छन्। आफू स्वयं अगाडि नआएर गोटी खोजेर त्यो गोटीको मार्फतबाट होइन, ती गोटीको रूपमा तत्काल मैले देखेको मेरो व्यक्तिगत मेरो विश्लेषणमा चाहिँ मलाई के लाग्छ भने टिकाराम यात्रीजी, यो चाहिँ अब मिनबहादुर विश्वकर्मा, त्यहाँ चाहिँ मनोज भट्टराई, अहिले पछिल्लोपल्ट आएर नेत्रबहादुर काफ्लेजी होइन, अनि अब त्यसपछि ऋषि धमला, अब यो आएर सन्जिता धमला, भोलि पर्सि अरू कोही आउला। यो त्यही अन्तर्गत सबै कुरा एक आपसमा एकदमै जोडिएको छ भन्ने मेरो व्यक्तिगत विश्लेषण हो, मेरो मनले भनेको कुरा हो। मेरो मनले प्राय मलाई गलत भन्दैन, झुटो बोल्दैन। अब आफ्नो मनले आफैलाई त कसरी झुटो बोल्छ होइन, बोल्दैन। र मेरो मनले जे भन्छ त्यही कुरा यहाँ तपाईँहरूलाई म आफ्नो दृष्टिकोण राख्दैछु। अब तपाईँहरूले पनि यसो हेर्दै जानुहोला, बुझ्दै जानुहोला। अनि जो जो पनि हर्क साम्पाङजीको समर्थक हुन्छ, तपाईँ हामीले झन्झन एकजुट, झन्झन एकजुट, झन्झन एक ढुक्का, एक दह्रो हुने एकदम जरुरी छ। त्यसको लागि त्यहाँ मैले ट्विटरमा, जसलाई हिजो एक्स भनिन्छ, x.com, त्यहाँ मैले स्पेस बनाएको छु। त्यो स्पेसमा आउनु पर्यो, त्यो स्पेसमा आउनु पर्यो। तपाईँहरूले एकदमै ढिलो गर्दै हुन्छ, कतिपय साथीले ट्विटर चलाउन आउँदैन भन्ने हुन्छ, सिक्नु पर्यो यार। हर्क साम्पाङजीकोले त्यति सानो काम पनि गर्न सकिने त। फेसबुक चलाउन सकियो, इन्स्टाग्राम चलाउन सकियो, टिकटक चलाउन सकियो, अरू के के चलाउन सकियो, अब नाथै ट्विटर पनि हामी चलाउन सक्दैनौँ त, त्यति पनि सिक्न सकिँदैन। सिक्नु पर्यो। के को लागि सिक्नु पर्यो भने हर्क साम्पाङजीको विरुद्धमा जति पनि षड्यन्त्रहरू भएछ, त्यो षड्यन्त्रको विरुद्धमा तपाईँ हामी एक ढुक्का हुनु पर्यो। एक ढिक्का भएर वास्तवमा के भएछ भन्ने कुरा एकले अर्कालाई अर्थ्याउनु पर्यो, स्पष्ट पार्न सक्नु पर्यो, आफू स्वयंले बुझ्नु पर्यो कि के थाहा तपाईँ हामी पनि कोही भड्की पो हाल्छौँ कि सबै कुरा राम्रो जानकारी नभएर, जानकारीको अभावमा होइन, ज्ञानको अभावमा तपाईँ हामी मध्ये कोही भड्की पो हाल्छौँ कि, त्यस कुरा पनि डर हुन्छ कि होइन। अनि हामीले एकजुट हुन एकदम जरुरी छ। त्यसको लागि हामीले निरन्तर छलफल गर्नु जरुरी छ, आपसमा बसेर विचार विमर्श गर्नु जरुरी छ। त्यसको लागि विशेष गरी जो हामी बाहिर छौँ के, जो चाहिँ जसको चाहिँ शारीरिक रूपमा भेट हुँदैन, अनि त्यसको लागि त मैले स्पेस बनाएको छु, त्यहाँ आउनुहोस्। त्यो स्पेसको नाम हो सुम्निमा पारुहाङ, मेरो एकाउन्टको नाम हो प्रसन्न भट्टर, प्रसन्न भट्टर। मैले यससँग सम्बन्धित 3-4वटा पोस्ट यस अघि नै टिकटकमा पनि हालिसकेको छु, फेसबुकमा पनि हालेको छु। तपाईँहरू कृपया आउनुहोस्। कतिपय साथीले ट्विटर चलाउन आउँदैन भन्ने हुन्छ, त्यस्तो कुरा नगर्नुहोस् कृपया। त्यो सामान्य कुरा हो कि सिक्नु पर्यो, आउँदैन भने सिक्नुहोस् न, कोही न कोहीसँग साथीहरूसँग कोहीसँग सिक्नुहोस् होइन। किनभने मलाई डाइरेक्ट मलाई मेसेज गर्नुहोस्, मसँग मेसेन्जरमा आउनुहोस्, मसँग सोध्नुहोस्, म तपाईँलाई भनिदिन्छु होइन, आउनुहोस्। अनि यो सबै कुराको चिरफार हुन जरुरी छ र हामीले झन्झन झन्झन एक ढिक्का हुन जरुरी छ। हर्क साम्पाङजीको विरुद्धमा जति पनि आइरहेका छन्, जति पनि कुप्रचार भएको छ, त्यस कुप्रचारबाट अब हामी समर्थकहरू कम्तीमा त्यहाँ त्यसमा कुप्रचारमा लाग्नु भएन र अरूलाई पनि लाग्न दिनु भएन। त्यसको चिरफार हुनु जरुरी पर्छ कि त्यसलाई चिरेर अगाडि बढ्न सक्नुपर्छ हामीले। त्यसको लागि हामीले झन्झन झन्झन एक ढिक्का हुन जरुरी छ। कृपया आउनुहोला। मैले अन्त्यमा यति कुरा मैले जोड्न चाहेँ। हस्त ल, नमस्कार।